कुन टिएमले गर्छ होइन कि ट्रान्जिसन मेटल सबैले गर्छ। हामीले जुन प्रोपर्टी पढाएको थियौँ थाहा छ नि, त्यो प्रोपर्टिजहरू भनेको जुन पाँचवटा प्रोपर्टी छ, एकैछिन है, त्यो म डिसेबल गरिहालौँ, फेरि केर्न थाल्छु। ल, यो ट्रान्जिसन मेटलहरूको पाँचवटा प्रोपर्टी जति पनि ट्रान्जिसन मेटल भनेपछि स्क्यान्डियमदेखि कहाँसम्म कुरा गर्यो हामीले, कपरसम्म। स्क्यान्डियमदेखि कपरसम्म नौवटै मेटल, इभन जिङ्कले पनि कहिलेकाहीँ बनाइदिन्छ कम्प्लेक्स। त्यो ट्रान्जिसन मेटल सबैले कम्प्लेक्स बनाउँछ है, यो र त्यो भन्ने छैन। ल, जब भिबिटी हामी युज गर्दैछौँ, मैले के भनेको थिएँ भन्दाखेरि भिबिटी हाम्रो कोर्समा छैन होइन, त्यही पनि एक दुईवटा कुराहरू थाहा पायो भने हामीलाई सेप बुझ्नलाई सजिलो हुन्छ। सो पहिलो कुरा के इम्पोर्टेन्ट पोइन्ट्सहरूको कुरा गरेको थियो भने चाहिँ एक्चुअली पोस्टुलेट्स हो होइन। अब त्यही पनि अब पोस्टुलेट्स भनेपछि अब भिबिटी पढ्नु नपरेपछि केही इम्पोर्टेन्ट पोइन्ट्सहरू मैले कुरा गरेको थिएँ। पहिलो कुरा के गरेको थिएँ भने कुनै पनि मेटलले है त, कुनै पनि मेटल फर इक्जाम्पल एउटा मेटल छ होइन, फर इक्जाम्पल माने यहाँनिर लिग्यान्ड चारवटा भयो, एउटा मेटलले चारवटा लिग्यान्डसँग कम्प्लेक्स बनाउँदैछ भने यो फोर छ नि, यो फोर, त्यो फोर भनेको नम्बर अफ लिग्यान्ड्स हो है त। नम्बर अफ लिग्यान्ड्स भनेपछि चारवटा कोर्डिनेट बोन्ड बन्यो होला, त्यसलाई हामी भन्ने गर्छौँ कोओर्डिनेसन नम्बर। के भन्ने गर्छ अरे? कोओर्डिनेसन नम्बर है त। जस्तो कि फर हामीले जो कुरा गरेका थियौँ नि FeCN6 भनेर पढाएको थियौँ नि हामीले, हो यहाँ कोअर्डिनेसन नम्बर कति छ भन्दाखेरि 6 छ है त। त्यो कोअर्डिनेसन नम्बर 4 भयो। त्यसको मतलब के भयो भने यो कम्प्लेक्स बन्नलाई एउटा मेटलले कतिवटा लिग्यान्डसँग कोअर्डिनेट बोन्ड बनाएको छ भन्दाखेरि 4 कोअर्डिनेट बोन्ड बनाएको छ। त्यो 4 कोअर्डिनेट बोन्ड बनाएको हो भने के गर्नु पर्यो, मेटलले लिग्यान्डले दिएको लोन पेयर एकोमोडेट गर्नु पर्यो नि, हो कि होइन? लिग्यान्डले दिएको लोन पेयर एकोमोडेट गर्नु पर्यो। त्यो लोन पेयर एकोमोडेट कहाँ गर्ने त? हामीले हिजो कुरा गऱ्यौँ, के कुरा गऱ्यौँ भने लिग्यान्ड्सहरू लोन पेयर डोनर हो होइन र, लिग्यान्ड्सहरू लोन पेयर डोनर हो, मेटल भनेको लोन पेयर रिसेप्टर हो। त्यो कुनै पनि एउटा ए भन्ने एटमले बी भन्ने एटमलाई लोन पेयर दिन्छ, लोन पेयर दिएर कोअर्डिनेट बोन्ड बनाउँछ भने के बुझ्नु पर्यो, ए डोनर हो, बी एसेप्टर हो। जो डोनर हुन्छ नि, डोनरसँग हुनु पर्यो फिल्ड अर्बाइटल। त्यो लोन पेयर कहाँ हुन्छ त? फिल्ड अर्बाइटल भयो। अब यसको इलेक्ट्रोन कसले लिनु छ? बी भन्ने एटमले लिनु छ। बी भन्ने एटमसँग के हुनु पर्यो त? बी भन्ने एटमसँग के हुनु पर्यो भन्दाखेरि त्यो फेरिक हो कि फेरस हो, फेरिक हो कि फेरस आफै पत्ता लगाउ त। हेर त, मैले चार्ज -3 -4 माइनस लेखेको छु, अक्सिडेसन स्टेट निकाल्न आफै पत्ता लाग्छ फेरस हो कि फेरिक हो है। ल, अहिले एकछिनमा त्यसको इक्जाम्पल पनि कुरा गरौँ ल, फेरस हो कि फेरिक हो थाहा हुन्छ, इक्जाम्पलमा आउनु बाँकी छ म है, एकछिनमा कुरा गरौँ ल। यो पेयर्ड इलेक्ट्रोन भयो, बी छ यहाँनिर हो। बी भनिसकेपछि के हुन्छ भने यो एसेप्टर हो, एसेप्टर डोनरसँग डोनरको अर्बाइटल के हुनु पर्यो, फिल्ड हुनु पर्यो है। एसेप्टरको अर्बाइटल के हुनुपर्छ, भ्याकेन्ट हुनुपर्छ। अनि बल्ल दुईटाको बिचमा कोअर्डिनेट बोन्ड बन्छ। त्यो कुनै पनि दुईटा एटमको बिचमा कोअर्डिनेट बोन्ड बन्नलाई के हुनुपर्छ भने जसले लोन पेयर डोनेट गर्दैछ नि, लोन पेयर डोनरको अर्बाइटल चाहिँ फिल्ड हुनु पर्यो, लोन पेयर एसेप्टरको अर्बाइटल के हुनु पर्यो, भ्याकेन्ट हुनु पर्यो। सो मैले के भन्न खोजेको हो भने कि मेटल जुन छ नि, मेटल यहाँनिर छ, मेटलले यदि यो कम्प्लेक्स बनाउनु छ भने यो मेटलले के गर्नुपर्छ भने चारवटा भ्याकेन्ट अर्बाइटल के गर्नु पर्यो, एभाइलेबल बनाउनु पर्यो। राम्रोसँग बुझ है यो कुरा। त्यो मेटल भयो, त्यो मेटलले यदि चारवटा कोअर्डिनेट बोन्ड बनाउनु छ भने यो मेटलसँग चारवटै अर्बाइटल के हुनुपर्छ, भ्याकेन्ट हुनुपर्छ। यदि मान एकछिनको लागि यहाँनिर इलेक्ट्रोन छ, मानव एकछिनको लागि यहाँ इलेक्ट्रोन छ भने यो अर्बाइटलले लोन पेयर एकोमोडेट गर्न सक्छ, सक्दैन नि। लोन पेयर भनेको आफै दुईवटा इलेक्ट्रोन हो, आफै दुईवटा इलेक्ट्रोन हो भने एउटा इलेक्ट्रोन पहिल्यैदेखि छ, दुईवटा इलेक्ट्रोन एकोमोडेट गर्न सक्दैन नि। ओ त्यही भएर के हुनुपर्छ भने मेटलसँग के हुनु पर्यो, 4 भ्याकेन्ट अर्बाइटल हुनु पर्यो है। ल, चारवटा भ्याकेन्ट अर्बाइटल, चारवटा भ्याकेन्ट अर्बाइटल छ भने एउटा लोन पेयर यहाँ बस्छ, अर्को लोन पेयर यहाँ बस्छ, अर्को लोन पेयर यहाँ बस्छ, अर्को लोन पेयर यहाँ बस्छ, एउटा कोअर्डिनेट बोन्ड यहाँ बन्यो, अर्को कोअर्डिनेट यहाँ बन्यो, अर्को कोअर्डिनेट बोन्ड यहाँ बन्यो, अर्को कोअर्डिनेट यहाँ बन्यो। सो मैले के भनेको थिएँ भने हिजो एक कुरा गरेको थिएँ मैले कि कुनै पनि मेटलले कम्प्लेक्स बनाउनु छ भने मेटलसँग के हुनु पर्यो, भ्याकेन्ट अर्बाइटल हुनु पर्यो। र यही जुन भ्याकेन्ट अर्बाइटलहरू छ नि, भ्याकेन्ट अर्बाइटलहरू केमा जान्छ, हाइब्रिडाइजेसनमा जान्छ र हाइब्रिडाइजेसनमा गएर के बनाउँछ, कम्प्लेक्स बनाउँछ। यसको मतलब मेटलसँग यदि है, मेटलसँग यदि यस्तो फिल्ड अर्बाइटलहरू छ, चाहे त्यो अनपेड इलेक्ट्रोन होस् चाहे त्यो पेड इलेक्ट्रोन होस्, यस्तो अर्बाइटलहरू छ भने यस्तो अर्बाइटल हाइब्रिडाइजेसनमा जाँदैन। त्यो पहिलो पोइन्टमा के लेख्दैछु भने हिजो लेखेँ कि लेखिनँ, त्यो ओन्ली भ्याकेन्ट अर्बाइटल्स।
Only vacant orbitals of central metal atom, central metal atom, central metal atom participate in hybridization हो। त्यसको मतलब मेटलसँग भ्याकेन्ट अर्बाइटल हुनु पर्यो र भ्याकेन्ट अर्बाइटल्सहरू मात्रै केमा जान पाउँछ? हाइब्रिडाइजेसनमा जान पाउँछ। यदि भ्याकेन्ट अर्बाइटल छैन भने हाइब्रिडाइजेसनमा जान पाउँदैन। त्यसपछि कुरा आउँछ how many vacant orbital, number of vacant orbital कतिवटा चाहियो त? नम्बर अफ भ्याकेन्ट अर्बाइटल्स कतिवटा? त्यो कतिवटा भन्दाखेरि जतिवटा कोअर्डिनेट बोन्ड बनाउनु छ, जस्तो यहाँ चारवटा कोअर्डिनेट बोन्ड बनाउनु छ भने यो मेटलसँग कतिवटा भ्याकेन्ट अर्बाइटल हुनु पर्यो? 4। जस्तो माथिको इक्जाम्पल हेर, यो यहाँनिर कतिवटा बोन्ड बनाउँदैछ? 6 बोन्ड बनाउँदैछ भने यहाँनिर कति आइरनसँग कतिवटा भ्याकेन्ट अर्बाइटल हुनु पर्यो? 6। त्यो कतिवटा भ्याकेन्ट अर्बाइटल युज हुन्छ? Number of vacant orbital equals to coordination number भन्ने गर्छ। के भन्ने गर्छ अरे? Coordination number, coordination number, coordination number of metal. मेटलको coordination number हो नि त। कोअर्डिनेसन नम्बर 4 हो भने चारवटा भ्याकेन्ट अर्बाइटल चाहियो, कोअर्डिनेसन नम्बर 6 हो भने 6 भ्याकेन्ट अर्बाइटल चाहियो। जतिवटा कोअर्डिनेसन लिगान्डको इक्वल, ठिक छ। कोअर्डिनेसन नम्बर रुथेनियमको हायर हुन्छ होइन र? रुथेनियमको मात्र होइन कि अस्मियमको पनि 8 भने होइन हिजो। अस्मियमको र रुथेनियमको म्याक्सिमम अक्सिडेसन भनेको 8 हो। त्यो प्रायः जसो चाहिँ अस्मियमको कुरा हामी मात्रै गर्छौँ होइन, तर रुथेनियम पनि अस्मियमको पनि म्याक्सिमम भनेको 8 जान्छ। यसैको तल यसैको माथि छ नि त रुथेनियम होइन र, यसैको माथि भनेको आइरन हो। आइरन चाहिँ म्याक्सिमम 6 सम्म मात्रै जान्छ, तर यो दुईवटा भनेको कहाँसम्म जान सक्छ? 8 सम्म जान सक्छ है। ल, यो दुईटा एक्सेप्सन हो, यो रुलभन्दा बाहिर जान्छ। अब यो जे पढ्दैछौँ त्यसैको क्वेसन सोध न, म अब कम्प्लेक्स पढाउँदैछु होइन, अब कहाँ अब त्यो ट्राइस अक्सिडेसन कुरा गर्छु, ट्रेन्ड बिग्रिन्छ नि त। हेर, जे पढ्दैछौँ त्यसैको क्वेसन गर क्या, अनि कुरा हुन्छ। अब पढाउँदैछु म कम्प्लेक्स सोधेर हुन्छ, अब अक्सिडेसन स्टेटको कहिले आयोनिक पोटेन्सियल सोधिन्छ, त्यो डिस्टर्ब भइन्छ नि त क्लासमा त। जे पढ्दैछौँ त्यसैसँग रिलेटेड क्वेसन सोध है। ल, त्यो भयो number of vacant orbitals, coordination number. यो मैले के भन्दैछु भने मैले डाइरेक्ट इक्जाम्पल गरेँ भने नि बुझ्न गाह्रो हुन्छ। हामीले अल्टिमेटली कम्प्लेक्स कम्पाउन्डहरूको सेप पढ्नु छ। कम्प्लेक्स कम्पाउन्डको सेप पढ्नलाई भिबिटीको बारेमा अलिकति आइडिया हुनुपर्छ के। थोरै आइडिया भयो भने उतापट्टि हामीलाई इक्जाम्पल पढ्न सजिलो हुन्छ। त्यसको लागि एक दुईवटा इम्पोर्टेन्ट पोइन्टहरू भन्दैछु। पहिला मैले के भने कि हाइब्रिडाइजेसन लिनु छ, तर हाइब्रिडाइजेसन लिँदाखेरि कस्तो अर्बाइटल मात्रै हामी लिन पाउँछौँ? भ्याकेन्ट अर्बाइटल मात्रै लिन पाउँछौँ। त्यो भ्याकेन्ट अर्बाइटल हाइब्रिडाइजेसनमा जान्छ, यदि अर्बाइटलमा इलेक्ट्रोन छ भने त्यो हाइब्रिडाइजेसनमा जाँदैन। किन जाँदैन? त्यो भ्याकेन्ट अर्बाइटल भयो भने न लोन पेयर एकोमोडेट गर्छ। भ्याकेन्ट अर्बाइटल हो नि त लोन पेयर एकोमोडेट गर्ने। यदि पहिल्यैदेखि इलेक्ट्रोन छ भने, जस्तो कि 1 इलेक्ट्रोन छ अथवा 2 इलेक्ट्रोन छ भने त यस्तो अर्बाइटलमा त लोन पेयर एकोमोडेट हुँदैन। त्यही भएर हाइब्रिडाइजेसनको लागि के चाहियो? Vacant orbital. कतिवटा भ्याकेन्ट अर्बाइटल त्यो कसले डिसाइड गर्छ? कोअर्डिनेसन नम्बरले, अथवा सिम्पली के भन्न पाइयो? नम्बर अफ लिगान्ड्स। अहिलेलाई यति भन्दा पनि पुग्छ। जतिवटा लिगान्ड छ त्यतिवटा भ्याकेन्ट अर्बाइटल चाहियो। यो अब कुरा गरौँ नम्बर 2 मा। अर्को पोइन्टको कुरा गर्दैछु म यहाँनिर। त्यो भनेको के हो भने कुनै पनि कम्प्लेक्सको सेप होइन, कुनै पनि कम्प्लेक्सको सेप कसले डिटरमाइन गर्छ त? त्यो कम्प्लेक्सको सेप कसले डिटरमाइन गर्छ भन्दाखेरि पहिला यहाँ हेर है त, त्यसलाई भन्छ कोअर्डिनेसन नम्बरले। कोअर्डिनेसन नम्बर, त्यो कोअर्डिनेसन भनेको नम्बर अफ लिगान्ड्स हो अथवा नम्बर अफ कोअर्डिनेट बोन्ड हो। कतिवटा कोअर्डिनेट बोन्ड बनाएको छ? फर इक्जाम्पल ML2 भयो भने कोअर्डिनेसन नम्बर कति भयो? 2 भयो। ML4 लेख्यो भने कति भयो? 4 भयो। ML यदि मैले 6 लेख्यो भने कति भयो? 6 भयो। त्यसलाई भन्छ कोअर्डिनेसन नम्बर। त्यो कोअर्डिनेसन नम्बरले केलाई डिटरमाइन गर्छ भन्दाखेरि नि, त्यो पहिला हामी कोअर्डिनेसन नम्बर हेर्छौँ। कोअर्डिनेसन नम्बरले डिटरमाइन गर्छ हाइब्रिडाइजेसनलाई, र हाइब्रिडाइजेसनले डिटरमाइन गर्छ, डिटरमाइन कसले भन्दा कसलाई भन्दाखेरि सेपलाई। त्यसको मतलब कुनै पनि कम्प्लेक्सको सेप आइडेन्टिफाई गर्नलाई हाइब्रिडाइजेसन चाहियो। हाइब्रिडाइजेसन निकाल्नलाई के चाहियो त? कोअर्डिनेसन नम्बर चाहियो। कुनै पनि कम्प्लेक्सको कोअर्डिनेसन नम्बरले हाइब्रिडाइजेसनलाई डिटरमाइन गर्छ अनि हाइब्रिडाइजेसनले सेपलाई डिटरमाइन गर्छ।
यसको लागि हेर अब रिलेसन हेर है त। जस्तो कोओर्डिनेसन नम्बर मैले यहाँ लेखेँ, ठिक छ। त्यो भयो कोओर्डिनेसन नम्बर। यहाँ लेख्छु म हाइब्रिडाइजेसन है त, हाइब्रिडाइजेसन। त्यसपछि यहाँ लेख्छु म सेप है, यहाँ लेख्छु म यहाँनिर सेप। तब तिमीहरूले केमिकल बोन्डिङ पढेकै छ होइन र, त्यही भएर मैले धेरै लामो कुरा गरिनँ। यहाँ एक्चुअली कम्प्लेक्समा के हुन्छ भने सबै हाइब्रिडाइजेसन भएको कम्प्लेक्सहरू बन्दैन भन्नाले सबै यो जुन हामीले sp, sp2, sp3 जुन पढ्ने सबै जुन पढ्छ हुँदैन। त्यो कम्प्लेक्सहरूमा जनरली के हुन्छ भने कोओर्डिनेसन नम्बर 4बाट जनरली भन्दैछु है म। हामीले ज्योमेट्री जुन पढ्दैछौँ कोअर्डिनेसन नम्बर 2 को लागि पढ्दैनौँ, कोअर्डिनेसन नम्बर 3 को लागि पढ्दैनौँ। मतलब कोअर्डिनेसन नम्बर 2मा कोअर्डिनेसन नम्बर 3मा कम्प्लेक्सहरू रेयरली बन्ने गर्छ, एकदम रेयरली बन्ने भएको हुनाले त्यस्ता इक्जाम्पलहरू हामीले पढ्नु परेन। सिधै मैले कोअर्डिनेसन 4मा गएँ। त्यसको मतलब के भयो भने कुनै एउटा मेटल छ, त्यो मेटलसँग कतिवटा बोन्ड बनेको छ यहाँनिर चारवटा। चारवटा बोन्ड बनेको छ भने कोअर्डिनेसन नम्बर कति हुने भयो त? 4 हुने भयो। त्यो कोअर्डिनेसन नम्बर 4 हुनलाई है त कुन हाइब्रिडाइजेसनमा जान्छ होला? कोअर्डिनेसन नम्बर 4 को मतलब के भयो भने यहाँनिर भ्याकेन्ट अर्बाइटल पनि कतिवटा चाहियो त भन्दाखेरि चारवटा भ्याकेन्ट अर्बाइटल चाहियो। त्यो भ्याकेन्ट अर्बाइटल कुन कुन युज गर्ने भयो? म यहाँ तल लेख्छु है त, अलिकति मलाई सजिलो हुन्छ बुझाउनलाई। यहाँ हेर त, त्यो कुनै मेटल छ, चारवटा कोअर्डिनेट बोन्ड बनाउँदैछ भने के बुझ्नु पर्यो भने चारवटा भ्याकेन्ट अर्बाइटल युज गर्छ र चारवटा भ्याकेन्ट अर्बाइटलमा पहिला एस युज गर्छ, त्यसपछि कसलाई युज गर्छ भन्दाखेरि यहाँनिर युज गर्छ पी अर्बाइटल। चाहिँ 4 भ्याकेन्ट अर्बाइटल भने यही हो, एउटा एस अर्बाइटल युज गर्यो, अर्को पी अर्बाइटल युज गर्यो, चारवटा भ्याकेन्ट अर्बाइटल भयो। र चारवटा भ्याकेन्ट अर्बाइटल भयो भने कुन हाइब्रिडाइजेसनमा जाने भयो? कुन हाइब्रिडाइजेसन भयो? sp3 hybridisation हो। कुनै एउटा कम्प्लेक्स कोओर्डिनेसन नम्बर 4मा बन्दैछ भने चारवटा अर्बाइटल युज गर्छ। चारवटा अर्बाइटल कुन कुन युज गर्छ? एउटा एस अर्बाइटल युज गर्छ, तीनवटा पी अर्बाइटल युज गर्छ। त्यसलाई भन्छ हामीले एसपी हाइब्रिडाइजेसन। र एसपी हाइब्रिडाइजेसनबाट बन्ने सेपलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि टेट्राहेड्रल भन्ने गर्छौँ है त, टेट्राहेड्रल, ठिक छ। तर अब तरमा आयो कुरा, तर के हुन्छ भन्दाखेरि कोओर्डिनेसन नम्बर 4मा एउटा अर्को पनि टाइपको हाइब्रिडाइजेसन एक्जिस्ट गर्छ। यो जुन हाइब्रिडाइजेसन छ नि sp3, sp3 चाहिँ नर्मल मोलिकुलमा पनि हुन्छ, कम्प्लेक्समा पनि हुन्छ। तर अहिले जुन कुरा गर्दैछु त्यो फरक हो। यहाँ पनि कोअर्डिनेसन नम्बर 4 नै हुन्छ। टोटल अर्बाइटल यहाँ पनि कतिवटा युज गर्छ? 4 नै युज गर्छ। तर अर्बाइटल यहाँनिर कुन कुन युज हुन्छ भन्दाखेरि अर्बाइटल चाहिँ यहाँनिर फरक युज हुन्छ। त्यो के हो भन्दाखेरि नि, अब यहाँनिर हेर है, यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर एउटा डी अर्बाइटल छ मानौँ है त, यसमा यो मेटलसँग। अब यो इक्जाम्पलहरू पनि बुझिन्छ यो सबै कुरा। यति कुरा बुझेर गयो भनेपछि मलाई सम्झाउनलाई सजिलो हुन्छ क्या। यो सबै कुराको जस्टिफाई हामी गर्छौँ कतापट्टि, उतापट्टि इक्जाम्पलमा 1 2 3 4 5 4 1 2 3 4 5। ल, डी अर्बाइटलमा मानिस यो 3 डी अर्बाइटल भयो, यो 4 एस अर्बाइटल भयो, यो 4 पी अर्बाइटल मानौँ है त। के मानौँ भने एउटा डी अर्बाइटल पनि खाली छ है, एउटा एस अर्बाइटल पनि खाली छ, अनि दुईवटा पी अर्बाइटल पनि खाली छ भने हामीले युज गर्ने त चारवटा अर्बाइटल हो। त्यो चारवटा अर्बाइटलमा कुन कुन अर्बाइटल युज भयो? एउटा डी अर्बाइटल, एउटा एस अर्बाइटल, दुईवटा पी अर्बाइटल। यो हाइब्रिडाइजेसनलाई भन्ने गर्छ dsp2 hybridisation, ठिक छ। माथि र तलमा मात्रै फरक के भयो त? अर्बाइटलको टाइप फरक भयो। बोन्ड त चारवटै बन्दैछ। अब चारवटा बोन्ड बन्दाखेरि अर्बाइटल कुन कुन युज गर्यो भन्ने कुरा हो। एस र पी युज गर्यो भने sp3 भयो, dsp2 use भयो भने त्यसलाई एउटा डी एउटा एस दुईटा पी युज गर्यो भने त्यसलाई भन्छ dsp2 hybridisation. र यो हाइब्रिडाइजेसनबाट बन्ने सेप के हो भन्दाखेरि स्क्वायर प्लानर सेप बन्ने गर्छ है। हो, त्यसो भए के बुझ्नु पर्यो भने कुनै एउटा यस्तो कम्प्लेक्स भयो ML4 भन्ने कम्प्लेक्स बनेको छ भने आइदर यो टेट्राहेड्रल होला अरू के होला स्क्वायर प्लानर होला। त्यो टेट्राहेड्रल हो कि स्क्वायर प्लानर कसरी छुट्याउने हो, यही कुरा त पढ्नु छ हामीले। त्यो कसरी छुट्याउने त्यो कुरा पछि पढ्दै गरौँ है त। अब आउँछ कोअर्डिनेसन नम्बर 5। त्यो कोअर्डिनेसन नम्बर 5मा पनि जनरली कम्प्लेक्सहरू चाहिँ बन्दैन, त्यही पनि म एउटा इक्जाम्पल चाहिँ दिन्छु है त। त्यो कोअर्डिनेसन नम्बर 5 को लागि टोटल अर्बाइटल हामीले कतिवटा चाहिने भयो त? 5वटा। त्यो कुन कुन अर्बाइटल युज गर्छ यहीँ हेर तल, त्यो टोटल 5वटा अर्बाइटल कुन कुन युज गर्ने भयो भन्दाखेरि यहाँ हेर है, यहाँ रेड कलर युज गर्छ है, त्यति बेला छुट्याउन सजिलो हुन्छ। यो भयो 1, यो भयो 2, यो भयो 3, यो भयो 4, यो भयो 5।
है त। कुन कुन अर्बाइटल युज गर्दो रहेछ? एउटा डी अर्बाइटल, एउटा एस अर्बाइटल, तीनवटा कुन अर्बाइटल? P orbital. कुन हाइब्रिडाइजेसन भयो? DsP3 है त, DsP3। अब एउटा कुरा कन्डिसन हेर है त। अब मानौ एकछिनको लागि के मानौ भने यो अर्बाइटल पनि फुल छ, यो अर्बाइटल पनि फुल छ, यो अर्बाइटल पनि प्याक, यो अर्बाइटल 1 2 3 4 मात्रै ल्याएर छौँ, ल पाँचवटा लियो, यो पनि प्याक छ, कुनै सबै प्याक छ। त्यो सबै प्याक भयो भने त यो अर्बाइटल त अब हाइब्रिडाइजेसनमा जाँदैन हेर। यो अर्बाइटल हाइब्रिडाइजेसनमा गएन भने त्यति बेला के हुन्छ भने नि, त्यति बेला हामी बाहिरपट्टिको डी अर्बाइटल युज गर्छौँ, यसलाई भन्छ हायर इनर्जी डी अर्बाइटल, ठिक छ, राम्रोसँग बुझ है। यदि 3D orbital pack भयो भने 3D orbital त अब हाइब्रिडाइजेसनमा जान पाएन, तर पाँचवटा बोन्ड त बनाउनु छ। मैले भनेको कि ML5 पाँचवटा बोन्ड बनाउनलाई त पाँचवटा अर्बाइटल त चाहियो चाहियो। एस अर्बाइटल एउटा भयो, पी अर्बाइटल तिनवटा भयो, चारवटा भयो, एउटा डी अर्बाइटल चाहियो। यो डी अर्बाइटल यदि यहाँनिर एभाइलेबल भएन भने हो त्यो डी अर्बाइटल यहाँको युज गर्छ के अरे, यहाँको भनेको कुन भयो? यो भनेको चाहिँ 4D अर्बाइटलबाट युज गर्छ यो। त्यति बेला हाइब्रिडाइजेसनलाई के भनौँला हामीले? यहाँदेखि यहाँसम्म कुन हाइब्रिडाइजेसन भयो? यो यहाँदेखि यहाँसम्म कुन हाइब्रिडाइजेसन भयो? sp3d। त्यसलाई हामी भन्ने गर्छौँ sp3d। Difference के भयो त? यहाँनिर अगाडि डी आयो, यहाँनिर पछाडि डी आयो, डिफरेन्स के हो यसको? डिफरेन्स के भयो सर? पीबाट त्यस्तो हुँदैन बाबु, पीबाट दुईवटा नै हुन्छ र ए DsP2मा पीबाट दुईटा हुन्छ। कुन कुन अर्बाइटल युज गर्दा कसरी थाहा पाउने सर? ल ठिक छ, ल तिमीले केमिकल बन्डिङमा पढाइ हुन्छ, सुन यहाँ हेर राम्रोसँग हेर एकचोटि, यसलाई म एकछिनमा मेट्दिउँ, यहाँ हेर त एकचोटि। जस्तो फर इक्जाम्पल यहाँ हेर है त, जहिले पनि हामी सुरु गर्छौँ, सुरु भनेकै एस अर्बाइटलबाट हुन्छ, त्यसपछि पी अर्बाइटलबाट सुरु हुन्छ। राम्रोसँग बुझ यो कुरो, अलिकति फास्ट गर्न खोजेको तिमीहरूले क्वेसन सोधिहाल्यो। ल हेर यहाँ एस र पी, ठिक छ। जब कोअर्डिनेसन नम्बर 2 बनाउनु पर्यो है त,
खाना भात लगाएको छ दिदी।
कोअर्डिनेसन नम्बर 2 बनाउनलाई अर्बाइटल सुन है,
म गएँ भनेको थिएँ त। ए रे।
को बोलिरहेछौ? एचपी। ल हेर, हामी सुरु गर्छौँ एस र पीबाट। दुईटा मात्रै बोन्ड बनाउनु छ भने यो दुईटा युज हुन्छ, यो दुईटा युज भयो भने के हुने भयो? एसपी हाइब्रिडाइजेसन, ठिक छ। तीनवटा बोन्ड बनाउनु पर्यो भने तीनटा अर्बाइटल युज हुन्छ, 1 2 3, त्यति बेला हाइब्रिडाइजेसन के हुने भयो? sp2। चारवटा बोन्ड बनाउनु पर्यो हो, चारवटा बोन्ड बनाउनु पर्यो भने कुन युज हुने भयो? यो, त्यसको नाम के राख्यौँ हामीले? sp3, ठिक छ। यो भने मैले तर एउटा कन्डिसन मैले के भने भन्दाखेरि कि यदि है त, यदि यहाँनिर डी अर्बाइटल पनि छ, सुन है राम्रोसँग DsP2 को कुरा, यदि यहाँनिर डी अर्बाइटल पनि एउटा खाली छ भने हो त्यति बेला यो sp3 orbital हाइब्रिडाइजेसनमा जाँदैन। डिटेलमा पछि म कुरा गर्छु, त्यो कन्डिसन मात्रै सुनिरहेको छु। मैले के भने कि डी अर्बाइटल पनि एउटा खाली छ, डी अर्बाइटल पनि खाली छ भने त्यति बेला चारवटा त चारवटै युज गर्छ, एउटा यो युज गर्यो, यो दुईवटा, यो तीनवटा, यो चारवटा। त्यति बेला चाहिँ sp3मा नगएर त्यति बेला यो कुन हाइब्रिडाइजेसनमा जान्छ? DsP2मा, है त। विथ इक्जाम्पल त पछि हामी पढौँला नि त्यसलाई। कन्डिसन मैले के भने कि यदि चारवटा अर्बाइटल हामीले युज गर्नु छ र त्यति बेला डी अर्बाइटल पनि एभाइलेबल भयो भने हो त्यति बेला sp3मा नगएर कुनमा जान्छ त? यो DsP2मा। यो कुरा हामीले पछि इक्जाम्पलमा के पढ्नु छ भने कुन कन्डिसनमा sp3 जान्छ र कुन कन्डिसनमा DsP2 जान्छ, यो विथ इक्जाम्पल त पढ्न बाँकी छ नि। अहिले जस्ट कन्डिसन मात्रै भन्दैछु, यस्तो पनि हुन सक्छ, ठिक छ। त्यसपछि यहाँ आएर तल यो डी अर्बाइटल भयो, यो छँदैछ है त, यो भ्याकेन्ट डी अर्बाइटल भयो, यो भनेको भ्याकेन्ट एस अर्बाइटल भयो, यो भनेको भ्याकेन्ट पी अर्बाइटल भयो। त मलाई पाँचवटा यदि बोन्ड बनाउनु छ भने, पाँचवटा बोन्ड बनाउनु छ भने कुन कुन अर्बाइटल युज गर्ने? यो त हाम्रो पहिलेदेखि युज गरिरहेछौँ नि त, यहाँ सुरु त यहाँबाट गरेको होइन र, 1 2 3 4, चारवटा भयो। अब पाँचौँ बोन्ड बनाउनु छ भनेको पाँचवटा ML5 बनाउनु छ भने, ML5 बनाउनु छ भने त पाँचवटा अर्बाइटल चाहियो। त्यो पाँचवटा भनेपछि यो भइहाल्यो, अर्को हामी युज गर्छौँ कहाँबाट? यहाँबाट। यो पनि युज पाँचवटा बोन्ड बन्नलाई पाँचवटा अर्बाइटल चाहिन्छ र पाँचवटा अर्बाइटल चाहिन्छ भने कुन हाइब्रिडाइजेसन भयो भन्दाखेरि डी, एउटा डी, एउटा एस, 3वटा पी। र कन्डिसन मैले के भने कि यदि यो डी अर्बाइटल कम्प्लिटली के छ फिल्ड समान मानौँ, कम्प्लिटली फिल्ड भयो भने त यो कुनै पनि अर्बाइटल अब हाइब्रिडाइजेसनमा जाँदैन हो। त्यति बेला चाहिँ हामी के गर्छौँ भने यतापट्टिको डी अर्बाइटल युज गर्छौँ। यतापट्टिको भने कतापट्टिको हायर इनर्जी हुन्छ के, यो भनेको 3d orbital भयो मानौ, यो भनेको 4s भयो, यो भनेको 4p भयो, यो भनेको 4d भयो। भन्नुको मतलब के हो भने lower energy d orbital available भएन भने त्यति बेला हामी युज गर्छौँ हायर इनर्जी डी अर्बाइटल। त्यति बेला यो पनि युज हुन्छ हो। फेरि अब हाइब्रिडाइजेसन के हुने भयो, यहाँदेखि 1 2 3 4 5, यो हाइब्रिडाइजेसन हामी के भन्ने गर्छौँ sp3, यसलाई भन्ने गर्छ sp3d। कुरा बुझियो? ल, यो भयो कोअर्डिनेसन नम्बर 5 को कुरो। कन्टिन्युसली कुनै एउटा अर्बाइटललाई खाली हुनै पर्छ। यो कुराहरूमा हाइब्रिडाइजेसनमा भन्नुलाई यो भनेको चाहिँ sp2। sp d2 को कुरा चाहिँ के हो भने नि, sp d2 चाहिँ एकदम रेयर हो। यो यसको एउटै मात्र इक्जाम्पल छ के भन्दाखेरि CuNH3 whole 4 tetramine copper है। यो एक्सेप्सनल केस हो, पछि कुरा गरौँ। जनरली DsP2 नै हुन्छ, DsP2 नै हुन्छ। sp2d को एउटै मात्र इक्जाम्पल भनेको यो है। यसको कुरा चाहिँ हामी पछि गरौँला। यो एक्सेप्सनल केस हो, एक्सेप्सनल केसलाई एक्सेप्सनल एक्सप्लेन गर्नुपर्छ है त। ल, अब यहाँ सुन, यो अहिले धेरै क्वेसन नगरेर सुन, मैले के भन्दैछु भने यो सबै कुरा एक्सप्लेन गर्नलाई त इक्जाम्पल चाहियो नि त हो। जहिले मैले जस्ट इक्जाम्पलहरू भनिरहेको छु, यो कन्डिसन हुनसक्छ, यति कुरा अलिकति आइडिया भइराख्यो भने पछि मलाई इक्जाम्पलमा सजिलो हुन्छ क्या। यो डाइरेक्ट इक्जाम्पलमा गयो भने झन् केही पनि बुझ्दैन। यो एक कुरा अलिअलि बुझियो भने त्यति बेला तिमीलाई इक्जाम्पलमा सजिलो हुन्छ। कुरा क्लियर छ? अब कोअर्डिनेसन नम्बर 6 को हेर्छ। कोअर्डिनेसन नम्बर 6 मा कस्तो हुन्छ भने नि, कता गयो यहाँ हेर है। त्यो कोअर्डिनेसन नम्बर 6 यदि मलाई बनाउनु छ भने त्यति बेला हेर्छ, राम्रोसँग बुझै कुरो यो। जस्तो कि यहाँनिर एस अर्बाइटल भयो, सुरु नै यसबाट गर्ने हो क्या यो। त्यसपछि हामी कुरा गर्छौँ पीको। एस र पी त आउनै पर्यो पहिला। एस र पी युज भयो, ठिक छ। एउटा बोन्ड बन्यो, दुईटा बोन्ड बन्यो, तिनवटा बोन्ड बन्यो, चारवटा बोन्ड बन्यो, ठिक छ। अब दुईटा हामीलाई यदि कोअर्डिनेसन नम्बर 6 बनाउनु छ भने त टोटल अर्बाइटल पनि कति चाहियो, 6। चारवटा त युज गर्यो, बाँकी दुईटा कहाँबाट जाने? बाँकी दुईवटा भनेको चाहिँ डी अर्बाइटलबाट युज गर्छ है। यो यतापट्टि मैले डी लेखेँ भने तिमीले के बुझ्नु पर्यो, लोवर इनर्जी डी अर्बाइटल हो 3d, यो भनेको 4s, यो भनेको 4p। अब यो यदि खाली छ भने कतिवटा खाली हुनु पर्यो, खाली कतिवटा हुनु पर्यो, चारवटा त भयो, यो भनेको 5, यो भनेको 6 हो। त्यति बेला कुन हाइब्रिडाइजेसनमा जाने भयो हो, त्यति बेला जान्छ यो D2sp3 मा, ठिक छ। तर यो प्याक छ मान, अघि भने नि मैले, यो पनि प्याक छ, सबै प्याक छ भने यो सबै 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 प्याक छ भने हो, त्यति बेला यसले युज गर्छ यतापट्टिको डी अर्बाइटल युज गर्छ। यतापट्टिको भनेको चाहिँ 4d हो र 4d लाई हामी के भन्ने गर्छौँ, हायर इनर्जी अर्बाइटल। जहिले पनि लोवर इनर्जी अर्बाइटल प्रायोरिटीमा आउँछ नि, त्यो भनेको अब प्रिन्सिपल हो। जब प्रिन्सिपलले के भन्छ, सकेसम्म इलेक्ट्रोन लोवर इनर्जीमा जान खोज्छ। लोवर इनर्जी अर्बाइटल एभाइलेबल छैन भने मात्रै कहाँ जान्छ भन्दाखेरि हायर इनर्जीमा जान्छ। त्यसो यतापट्टि यदि एभाइलेबल भएन भने अब बल्ल हामी कतापट्टि युज गर्छौँ, यो दुईटा युज गर्छौँ। त्यति बेला हाइब्रिडाइजेसन के होला, यहाँदेखि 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 यहाँसम्म कुन हाइब्रिडाइजेसन भयो, sp3d2 hybridization, ठिक छ। साउन्ड सानो आयो, साउन्ड सानो आएको छैन हो, तिमीहरूको नेट प्रब्लम होला है। ल, 4s 4p त्यस्तो हुँदैन, जे पाए त्यही नै तिमीले सिक्वेन्स मिलाएर हुन्छ। जे सिक्वेन्स हामी कुरा गर्दैछौँ त्यही सिक्वेन्स हो, यस्तो हुन पाउँछ पाउँदैन, उस्तो हुन, त्यो हामीले सिक्वेन्स मिलाएर मिल्ने हो र। हाम्रो आँखा दुईटा छ, यहाँ एउटा टाउकोमा चाहिँ किन नभएको भनेर हुन्छ त, यो हामीले मिलाउने हो र। यो त इनर्जीले मिलाउने कुरा हो नि, त्यो त हामी इनर्जीको कुरा गर्दैछौँ, अब प्रिन्सिपलको कुरा गर्दैछौँ नि। इनर्जीले जुन सिक्वेन्स हामीलाई दिएको छ त्यही सिक्वेन्सको कुरा गर्दैछौँ। जुन मन लाग्यो त्यो 1s अर्बाइटललाई 3d सँग मिक्स गर्न पाइन्छ र पाइँदैन नि। हाइब्रिडाइजेसनमा जहिले पनि कुरा हुन्छ इनर्जीको, इनर्जी म्याचिङ छ भने हाइब्रिडाइजेसनमा जान्छ, इनर्जी म्याचिङ छैन भने जाँदैन। त्यस्तो हुन्छ कि हुँदैन, उस्तो होइन। यो जुन हामी सिक्वेन्स पढ्दैछौँ, एसपिडी को कुरा गर्दैछौँ, यही सिक्वेन्समा हुन्छ, यो बाहेक अरू कुनै पनि सिक्वेन्स पोसिबल हुँदैन है। ल, त्यसमा टेबलमा जाउँ, यहाँनिर म टेबलमा थिएँ, है। त्यो कोअर्डिनेसन नम्बर 4 मा के भने मैले दुईटा हाइब्रिडाइजेसन भयो, एउटा sp3 एउटा dsp2। sp3 भयो भने टेट्राहेड्रल, dsp2 भयो भने स्क्वायर प्लानर। कोअर्डिनेसन 5 मा मैले के भने कि कोअर्डिनेसन नम्बर 4 को लागि sp3 use भएकै थियो, अब डी एउटा हामीले युज गर्यौँ, त्यो डी अर्बाइटल भनेको लोअर इनर्जीको पनि हुन सक्छ, त्यो डी अर्बाइटल हायर इनर्जीको पनि हुन सक्छ। लोअर इनर्जी एभाइलेबल भयो भने लोअर इनर्जी युज गरौँला, यो एभाइलेबल भएन भने हायर इनर्जी युज गरौँला, तर जुन युज गरे पनि सेप एउटै बन्छ, जसको नाम हो trigonal bipyramid. Trigonal bipyramid. Trigonal bipyramid भनेको एउटा यस्तो त्रिभुज भयो, यो त्रिभुज भयो, एउटा लिगान्ड यहाँ छ, अर्को लिगान्ड यहाँ छ, अर्को लिगान्ड यहाँ छ, यो त मेटल भयो। अब दुईटा लिगान्ड कहाँ होला? ठिक माथि, यो मेटलको ठिक माथि, आकाशमा र पातालमा भनेको के यो बुझ्यो कुरो? त्यो प्लेनबाट तिमीले प्लेन आफूले एज्युम गर्यो भने प्लेन छ, अनि ठिक यसको माथि अब यहाँ त 3D गर्न मिलेन नि त, यो यहाँबाट आकाशतिर, यहाँबाट अर्को भनेको चाहिँ पातालतिर भनेर बुझ्यो कि ठिक माथि भनेको स्काईतिर, अर्को भनेको हाम्रो यो अर्थतिर, ठ्याक्कै एउटा माथि एउटा तल, त्यसलाई भन्छ पिरामिड, त्यो ट्राइगोनल बाई पिरामिड। त्यसपछि हामी कुरा गरौँला कोअर्डिनेसन नम्बर 6 को। त्यो कोअर्डिनेसन नम्बर 6 मा 6वटा भ्याकेन्ट अर्बाइटल चाहिन्छ। त्यो 6वटा भ्याकेन्ट अर्बाइटल कुन युज हुन्छ भने मैले sp3 त छँदैछ नि, यहाँ पनि चारवटा त भइहाल्यो, दुईटा पुगेन। हो त्यो दुईवटा भनेको कि त लोअर इनर्जीको दुईटा चाहियो, लोअर इनर्जीमा एभाइलेबल छैन भने हो त्यति बेला हामी कहाँ युज गर्छौँ त? हायर इनर्जीको डी अर्बाइटल युज गर्छौँ। हो D2 sp3, sp3 d2 है त। अनि यसको सेप भनेको चाहिँ अक्टाहेड्रल भन्ने गर्छ, square bipyramid, square bipyramid, square bipyramid. Square bipyramid भनेको चाहिँ अघि जस्तै हो, स्क्वायर ल्याऊ एउटा, तिम्रो किताब एज्युम गर न एकछिनको लागि, तिम्रो कपी अथवा किताब जे छ त्यसको के भयो, एउटा लिगान्ड यहाँ होला, अर्को लिगान्ड यहाँ छ, अर्को लिगान्ड यहाँ छ, अर्को लिगान्ड यहाँ छ, यहाँ मेटल छ, दुईटा कहाँ गयो? अघि जस्तै एउटा आकाशतिर अर्को अर्थतिर। अब लेख्दाखेरि चाहिँ हामी यसरी लेख्छौँ होइन, यो चाहिँ स्काईतिर गयो, ठिक यसको तल पल पारेर के, पल पारेर तलतिर, यसलाई भन्छ हामीले स्क्वायर बाई पिरामिड, और यसको अर्को नाम हो अक्टाहेड्रल, अक्टाहेड्रल, ठिक छ। ल यति हामीले पढ्नु छ। कोअर्डिनेसन नम्बर 5 चाहिँ खास इम्पोर्टेन्ट चाहिँ होइन, मेन हामीले पढ्नु छ यो एउटा, दुईवटा, तिनवटा, तर एउटा इक्जाम्पल चाहिँ म यो कोअर्डिनेसन नम्बर 5 को पनि दिन्छु, ठिक छ। अहिलेसम्मको कन्क्लुजन के भयो भने कुनै पनि कम्प्लेक्सको सेप थाहा पाउनलाई है त सबभन्दा पहिला तिमी कोअर्डिनेसन नम्बर हेर, कोअर्डिनेसन नम्बरबाट हाइब्रिडाइजेसन थाहा हुन्छ र हाइब्रिडाइजेसनबाट सेप थाहा हुन्छ। त्यो कोअर्डिनेसन नम्बर 4 भयो भने either tetrahedral or square planar भन्छौँ हामीले। कोअर्डिनेसन नम्बर 5 भयो भने ट्राइगोनल बाई पिरामिड भन्छौँ र कोअर्डिनेसन नम्बर 6 भयो भने अक्टाहेड्रल भन्छौँ, स्क्वायर बाई पिरामिड भन्छौँ। यसरी कोअर्डिनेसन नम्बरबाट हाइब्रिडाइजेसन थाहा हुन्छ र हाइब्रिडाइजेसनबाट सेप थाहा हुन्छ। यो कुरा त इक्जाम्पलमा त आउनु बाँकी नै छ नि, त्यो मोटामोटी कुरा मैले गरेँ है त। यी कुराहरू अब इक्जाम्पलमा हामी डिटेलमा कुरा गर्छौँ। लिनियरको लागि, लिनियर भनेको sp2 मैले अघि तिमीहरू अघि भनेको थिएँ मैले के भने कि कोअर्डिनेसन नम्बर 1 2 3, कोअर्डिनेसन नम्बर 2 मा र कोअर्डिनेसन नम्बर 3 मा जनरली कम्प्लेक्स बन्दैन, एकदम रेयर कम्प्लेक्स बन्छ। त्यो रेयरको लागि हामी टाउको दुखाउँदैनौँ है त। जनरली कम्प्लेक्स बन्ने भनेको कोअर्डिनेसन नम्बर 4 मा हो अनि कोअर्डिनेसन नम्बर 6 मा, त्यही पनि एउटा 5 को चाहिँ म गरिदिन्छु भनेको है। 2 र 3 को लागि हामी पढ्दैनौँ, किन पढ्दैनौँ भने 2 र 3 मा जनरली कम्प्लेक्सहरू बन्दैन, एकदम रेयरली भन्छ क्या, इभन 5 मा पनि रेयरली भन्छ, र 5 को चाहिँ एउटा गरौँ ल है। 2 र 3 को चाहिँ एकदम रेयर भएको हुनाले नपढेको, बन्दै नबन्ने चाहिँ होइन, रेयर बन्छ, त्यही भएर हामीले कुरा गरेनौँ। ल अब फाइनल कुरा गरेँ है त मैले। फाइनल कुरा हेर यहाँ, फाइनल कुरा के हो भने कि हामीसँग यहाँ हेर एउटा एस अर्बाइटल छ है, अर्को भनेको यहाँनिर सबभन्दा सुरु हामीले यहीँबाट गर्छौँ, ठिक छ, एस र पीबाट। यतापट्टि डी अर्बाइटल हुन्छ, हेर यो डी अर्बाइटल भयो, यतापट्टि पनि राम्रोसँग बुझ है कुरा, यो भनेको पनि डी अर्बाइटल, ठिक छ। जहिले पनि हामीले सुरु गर्ने भनेको कहाँबाट हो भन्दाखेरि एस अर्बाइटलबाट, पी अर्बाइटलबाट, ठिक छ। अब थ्योरिटिकली कुरा गरौँ, कोअर्डिनेसन नम्बर 2 मा भनेको ML2 coordination number 2 मा बन्नु छ भने कुन हाइब्रिडाइजेसन भयो? SP। 2 बन भयो भए SP हुन्थ्यो होला, एउटा एस एउटा पी युज गर्थ्यो। कोअर्डिनेसन नम्बर 3 भयो भए तिनवटा अर्बाइटल युज गर्थ्यो, के हुने भयो यहाँनिर? sp2 हुन्थ्यो होला।
यदि चारवटा कोअर्डिनेसन नम्बर 4मा कम्प्लेक्स बन्नु पर्यो भने के हुने भयो? त्यति बेला हामी के भन्ने गर्छौँ? sp3 hybridization भयो। तर कोअर्डिनेसन 4को लागि मैले एउटा अर्को पनि कन्डिसन भने, त्यो कन्डिसन के हो भने यदि यहाँनिर जुन डी अर्बाइटल छ नि, यो डी अर्बाइटल पनि एउटा भ्याकेन्ट छ भने त्यति बेला है, त्यति बेला sp3मा नगएर केमा गइदिन्छ भन्दाखेरि त्यति बेला चाहिँ एउटा डी अर्बाइटल, एउटा यो एस अर्बाइटल, फेरि दुईवटा पी अर्बाइटल युज गर्छ। चारवटा अर्बाइटलमा कुन कुन भने मैले? एउटा डी, एउटा एस, दुईटा पी, त्यति बेला हुन्छ dsp2। Coordination number 4मा के हुने भयो? dsp2 hybridization है। त्यसपछि कोअर्डिनेसन नम्बर 5 भयो भने चाहिँ त्यति बेला पाँचवटा अर्बाइटल चाहियो। त्यो पाँचवटा कुन कुन चाहियो? पाँचवटा कुन कुन हुनु पर्यो त? त्यो पाँचवटामा चाहिँ एस अर्बाइटल त युज गर्छ नि, पी अर्बाइटल त युज गर्छ नि, चारवटा त भइहाल्यो। त्यो पाँचौँ कहाँ युज गर्ने? sp3 त भइ नै सक्यो यहाँनिर, sp चारवटा त भयो, पाँचौँ कसलाई युज गर्छ? कि त यतापट्टिको डीलाई युज गर्छ कि त यतापट्टिको डीलाई युज गर्छ। बुझिरहेको छौ होइन? कि त यतापट्टिको डीलाई युज गर्छ कि त यतापट्टिको डीलाई युज गर्छ भने यो भयो dsp3 होला कि त sp3d होला है त। जे बनाए पनि सेप एउटै हो। कोअर्डिनेसन नम्बर 6 बनाउनु पर्यो भने sp3 त छँदैछ, चारवटा अर्बाइटल त छँदैछ, दुईवटा डी अर्बाइटल थप्नु पर्यो, एउटा डी अर्बाइटल यताबाट थप, दुईवटा डी अर्बाइटल यताबाट थप्छ, अब यताबाट एभाइलेबल छैन भने यताबाट थप्छ हो, यता भनेको हायर इनर्जी 4 डी अर्बाइटल भयो नि त होइन, यताबाट थप्छ भनेपछि यो D2 लेख्नु भनेको चाहिँ लोवर इनर्जीको डी अर्बाइटल हो, यो एभाइलेबल भएन भने त्यति बेला हामी बाहिरबाट डी थप्छौँ भनेको हायर इनर्जी डी थप्छौँ, यति त कुरो हो है त। यसरी अर्बाइटल ट्रान्जिसन मेटलले कम्प्लेक्स बनाउँदाखेरि कोअर्डिनेसन नम्बर कति छ त्यो अनुसार उसले के गर्छ, भ्याकेन्ट अर्बाइटल एभाइलेबल बनाउँछ र त्यही भ्याकेन्ट अर्बाइटललाई युज गरेर हाइब्रिडाइजेसनमा जाउँला हामी है त। ल, योभन्दा धेरै कुरा मैले गरिनँ, बाँकी कुरा त इक्जाम्पलमा गरौँला हामी है। sp2 कहाँ लिनियर हुन्छ हौ? sp2 भनेको ट्राइगोनल प्लानर होइन, sp2 भनेको ट्राइगोनल प्लानर हो नि, कहाँको लिनियर? लिनियर भनेको यो sp भनेको लिनियर हो। ल, अब एउटा लास्ट कुरा गरौँ, त्यो के हो भने स्पेक्ट्रोकेमिकल सिरिज है। यो स्पेक्ट्रोकेमिकल सिरिजै चाहिँ हामीले पढ्नु छैन। यो सिरिजले के को सिरिज हो भन्दाखेरि यो सिरिज भनेको चाहिँ लिगान्ड्सहरूको सिरिज हो है। लिगान्ड्सहरूको सिरिज हो, पहिला म लिगान्ड लेख्छु त्यसपछि कुरा गरौँला। जसरी इलेक्ट्रोकेमिकल सिरिजले मेटललाई क्लासिफाई गर्छ, हाई रिडक्सन पोटेन्सियल भएको, लो रिडक्सन पोटेन्सियल भएको हाइड्रोजनलाई सेन्टर मान्छ। जसरी इलेक्ट्रोकेमिकल सिरिजले मेटललाई क्लासिफाई गर्छ, इलेक्ट्रोकेमिकल सिरिजले लिगान्डलाई क्लासिफाई गर्छ। चाहिँ कसरी क्लासिफाई गर्छ भन्दाखेरि हेर है त, यहाँनिर आयो फ्लोराइड, त्यसपछि आयो क्लोराइड, त्यसपछि आयो ब्रोमाइड, त्यसपछि आयो आयोडाइड, त्यसपछि आयो हाइड्रोक्साइड, त्यसपछि आयो नाइट्रेट है त। अरू पनि छन्, कमन लिगान्ड्सहरू मात्रै लेखेँ। अर्को भयो वाटर, एउटा यो। त्यसपछि अर्को हामी कुरा गर्छौँ अमोनिया है त, त्यसपछि कुरा गर्छौँ नाइट्राइट, त्यसपछि कुरा गर्छौँ साइनाइड, र त्यसपछि कुरा गर्छौँ कार्बन मोनोक्साइड है। सो स्पेक्ट्रोकेमिकल सिरिजले लिगान्ड्सहरूलाई दुईटा क्याटेगोरीमा क्लासिफाई गर्यो। यति लिगान्ड्सहरू छ नि, यति लिगान्ड्सहरूलाई चाहिँ विक लिगान्ड भन्ने गर्छ, विक फिल्ड पनि भन्ने गर्छ, विक लिगान्ड अथवा weak field ligand है त। अनि यिनीहरूलाई चाहिँ के भन्ने गर्छ भन्दाखेरि यिनीहरूलाई भन्ने गर्छ strong field ligand, strong field ligand, ठिक छ। सो विक फिल्ड लिगान्ड र स्ट्रङ फिल्ड लिगान्ड भनेर के गर्यो भन्दाखेरि क्लासिफाई गर्यो। दुईटै डीबाट एक एकवटा हुन्छ कि नै? त्यस्तो हुँदैन हौ भने अघि भने मैले, हामीले यस्तो गर्ने उस्तो चोइस हाम्रो होइन कि यो यताबाट एउटा लिने, यताबाट दुईटा छ भने एउटा 3Dबाट एउटा 4Dबाट लिन पाइने भए त मैले कुरा गरिहाल्थेँ नि। जति हामीले कुरा गऱ्यौँ त्यति मात्रै पाइन्छ, त्यो बाहेक अरू के पनि पाइँदैन। बुझ्यो कुरो? अब यो पाइन्छ कि पाइँदैन सोध्दैन सोध। जे कन्डिसन मैले भने नि यहाँ यो कन्डिसन हो, यो बाहेक अरू कुनै पनि कन्डिसन एक्जिस्ट गर्दैन, ठिक छ। ल, त्यो मैले कुरा गर्दैछु विक फिल्ड लिगान्ड र स्ट्रङ फिल्ड लिगान्ड। यो यति चाहिँ सम्झिनुपर्छ तिमीहरूलाई है त। अब सम्झिन अलिकति सजिलो बनाइदिउँ। त्यो के सजिलो बनाइदिउँ भन्दाखेरि यहाँनिर हेर है त, यहाँ सबै हेलाइड्सहरू छ। हेलाइड्सहरू र अर्को भनेको अक्सिजन भएका लिगान्डहरू।
अक्सिजन भएका लिग्यान्डहरू र हेलाइडहरू भनेका चाहिँ विक फिल्ड लिग्यान्ड भए। यहाँनिर भनेको नाइट्रोजन भएका र कार्बन भएका हो। नाइट्रोजन र कार्बन भएका लिग्यान्डहरू चाहिँ कतातिर छ त? स्ट्रङतिर छ। अलिकति सम्झिनलाई सजिलो भयो, ठिक छ। नाइट्रोजन र कार्बन भएका लिग्यान्डहरू स्ट्रङ लिग्यान्ड है त। अनि यो हेलाइड्सहरू र अक्सिजन भएका लिग्यान्डहरू भन्ने चाहिँ विक लिग्यान्ड भयो। चाहिँ के हो त यो विक लिग्यान्ड, त्यसको काम के हो त? चाहिँ काम के हो भन्दाखेरि कम्प्लेक्स बनाउँदाखेरि है त मेटलसँग विक लिग्यान्ड आयो कि स्ट्रङ लिग्यान्ड आयो, मानव एकछिनको लागि एउटा मैले यहाँनिर मेटल लिन्छु है त। यो मेटलको मानव एकछिनको लागि यो मेटल अहिले केमा छ भन्दाखेरि D5 कन्फिगरेसनमा छ। कुन कन्फिगरेसनमा छ? D5 मा छ। D5 electronic कन्फिगरेसनमा छ भने त्यति बेला यसमा पाँचवटा इलेक्ट्रोन कसरी बस्ने भयो? पाँचवटा इलेक्ट्रोन यसमा बस्ने भयो एकर्डिङ टु हन्स रुल। त्यो भनेको 1 2 3 4 5 यो भयो। अब यो मेटलले कम्प्लेक्स बनाउँदाखेरि कोसँग कम्प्लेक्स बनायो भने विक लिग्यान्डसँग कम्प्लेक्स बनायो मानौँ है त। सो विक लिग्यान्डसँग कम्प्लेक्स बनायो भने त्यति बेला यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा कुनै चेन्ज आउला कि नआउला? यति बेला कम्प्लेक्स बनाएको छैन। अब यो मेटलले के बनायो भन्दाखेरि कम्प्लेक्स बनायो। कोसँग कम्प्लेक्स बनायो? विक लिग्यान्डसँग कम्प्लेक्स बनायो। विक लिग्यान्डसँग कम्प्लेक्स बनाइसकेपछि यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा कुनै पनि चेन्ज आउँदैन। त्यसलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि नो चेन्ज, कुनै पनि चेन्ज आउँदैन। तर यही मेटल लिउँ, यही D5 कन्फिगरेसनमा छ है त। अब यहाँनिर अहिले त यसरी नै बस्ने भयो पाँचवटा electron according to Hund's rule है त। जब यसले कम्प्लेक्स बनाएको छैन त्यति बेला त पाँचवटा इलेक्ट्रोन त यसरी नै बस्छ, 1 2 3 4 5। तर जब यसले कम्प्लेक्स बनाउँछ कोसँग? स्ट्रङ लिग्यान्डसँग है त। माथिको इक्जाम्पलहरू छँदैछ। स्ट्रङ लिग्यान्डसँग यदि कम्प्लेक्स बनायो भने हो त्यति बेला के हुन्छ भने नि हो यहाँनिर अब फरक पर्छ। यदि मेटलले स्ट्रङ लिग्यान्डसँग कम्प्लेक्स बनायो भने अब यो पाँचवटा इलेक्ट्रोन हन्स रुलको अगेन्स्टमा गएर के भइदिन्छ? पेरिङ गरिदिन्छ। त्यो पाँचवटा इलेक्ट्रोन थियो, त्यो पाँचवटा इलेक्ट्रोन अब कसरी बस्छ है त? 1 2 3 4 अनि यो के भयो त? 5। त्यो राम्रोसँग बुझ है त कुरा। चाहिँ कुनै ट्रान्जिसन मेटलले विक लिग्यान्डसँग कम्प्लेक्स बनाउँदैछ कि स्ट्रङ लिग्यान्डसँग कम्प्लेक्स बनाउँदैछ हो, विक लिग्यान्डसँग कि स्ट्रङ लिग्यान्डसँग कम्प्लेक्स बनाउँदैछ हो, यसले डिटरमाइन गर्छ त्यसको इलेक्ट्रोनिक एरेन्जमेन्टलाई। चाहिँ कस्तो इलेक्ट्रोनिक एरेन्जमेन्ट हो भने विक लिग्यान्डसँग यदि कम्प्लेक्स बनायो भने त्यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा केही चेन्ज आउँदैन, तर स्ट्रङ लिग्यान्डसँग कम्प्लेक्स बनायो भने जति पनि इलेक्ट्रोनहरू छन् अनपेयर्ड इलेक्ट्रोनहरू हो, त्यो अनपेयर्ड इलेक्ट्रोन केमा जान्छ भन्दाखेरि पेयरिङमा जान्छ, पेयरिङ अफ अनपेयर्ड इलेक्ट्रोन्स है त, अनपेयर्ड इलेक्ट्रोन्स। तब यसको सिग्निफिकेन्स अब कहाँ देख्छौँ भने हामी जब इक्जाम्पल सुरु गर्छौँ, यदि विक लिग्यान्डले कम्प्लेक्स बनाएको छ भने त्यति बेला हामीले पेरिङ गर्न पाइँदैन, पेरिङ नगरिकनै हाइब्रिडाइजेसनमा जानु पर्यो। तर यदि स्ट्रङ लिग्यान्डले कम्प्लेक्स बनाएको छ भने त्यति बेला इलेक्ट्रोनलाई हामी पेरिङ गर्छौँ, पेरिङ गरिसकेपछि कम्प्लेक्स बनाउँछौँ है त। के कुरा आउने भयो? विक लिग्यान्डले कम्प्लेक्स बनाएको छ भने पेरिङ गर्न पाइएन इलेक्ट्रोन्सहरूलाई, तर स्ट्रङ लिग्यान्डले कम्प्लेक्स बनाएको छ भने पहिला पेरिङ गर्नु पर्यो, पेरिङ गरिसकेपछि अनि बल्ल हामी के गर्छौँ त्यसको हाइब्रिडाइजेसन हेर्छौँ। कुरा क्लियर भयो? यति कुरा सम्झिनु पर्यो। यिनीहरू भनेको विक लिग्यान्ड्स हो, यिनीहरू भनेको स्ट्रङ लिग्यान्ड्स हो। यो थाहा भएन भने फेरि पछि गाह्रो हुन्छ है। यो त यति सम्झिनै पर्छ तिमीहरूले। विक लिग्यान्ड स्ट्रङ लिग्यान्ड सम्झिने कसरी भनिहालेँ मैले। हेलाइड र अक्सिजन भएका लिग्यान्डहरू विकतिर गए अनि नाइट्रोजन र कार्बन भएको लिग्यान्ड स्ट्रङतिर गए, अलिकति सम्झिन सजिलो हुन्छ। चाहिँ कम्प्लेक्स स्ट्रङ लिग्यान्डले बनाउँदैछ कि विक लिग्यान्डले बनाउँदैछ त्यसले के फरक पार्छ त्यो त हामी इक्जाम्पलमा हेरौँ है। ल यति भइसकेपछि अब मलाई इक्जाम्पल एक्सप्लेन गर्न अलिक सजिलो हुन्छ क्या। चाहिँ डाइरेक्ट गरिदिएको भए त गाह्रो हुन्छ नि। कसरी डिटरमाइन गर्छ? एक्सपेरिमेन्टबाट डिटरमाइन गर्छ। लिथियमको रिडक्सन पोटेन्सियल हाइएस्ट कसरी डिटरमाइन भयो भन त? लिथियम टपमा छ नि त इलेक्ट्रोकेमिकल सिरिजमा, कसरी थाहा भयो कि यो हाइएस्ट रिडक्सन पोटेन्सियल हो भनेर? नापेको होला नि त है। हो त्यसै गरेर यसमा पनि नापेको हो यो, ठिक छ। त्यो एक्सपेरिमेन्टल अर्डर हो क्या यो। चाहिँ कसलाई विक भन्ने कसलाई स्ट्रङ भन्ने यो सबै कुरा एक्सपेरिमेन्टल मेजरमेन्टबाट आउँछ, लाइक इलेक्ट्रोकेमिकल सिरिज। ल अब यति भइसकेपछि मलाई अब इक्जाम्पलको लागि सजिलो हुन्छ है। ल अब इक्जाम्पल हेर। त्यो मैले एक्चुअली सिधै इक्जाम्पल गर्दा हुन्थ्यो क्या, त्यति लामो कुरा किन गर्दैछु भने तिमीहरूलाई बुझ्न सजिलो होस्, मलाई बुझाउन सजिलो होस् है।
प्रिडिटर्मिन्ड हो सबै कुरा। किन हामी जति पढिरहेको छौँ सबै तिमीले अनि प्रिडिटर्मिन्डै पढिरहेको छैनौ र? फिजिक्स पढ्छौ, केमिस्ट्री पढ्छौ, जुलोजी पढ्छौ, बोटनी पढ्छौ, प्रिडिटर्मिन्ड कुन चाहिँ छैन भन त? आभा शर्मा, अहिलेसम्म तिमीले जति पढ्यौ होइन, त्यो प्रिडिटर्मिन्ड चाहिँ कुन चाहिँ होइन ल भन त? तिमी कुन चाहिँ कुरा रिसर्च गरेर पढिरहेछौ? आजको दिनसम्म जति पढ्यौ सबै त प्रिडिटर्मिन्ड पढिरहेछौ। अब प्रिडिटर्मिन्ड कुरा हो भने चाहिँ त्यसको लागि त रिसर्च गर्नु पर्यो। रिसर्च गर्यो भने नयाँ कुरा आउँछ। अहिले हामी जति पढिरहेको छौँ सबै चाहिँ प्रिडिटर्मिन्ड कुरा पढिरहेको छौँ होइन। ल अब इक्जाम्पलमा जाउँ है त। अब मेन कुरा आयो है। त्यो पहिला इक्जाम्पलमा म के गर्छु भन्दाखेरि नम्बर 1 सुरु गरौँ यहाँनिर। त्यो पहिला कुरा गर्छु कम्प्लेक्स कस्तो। अब राम्रोसँग बुझ है यो। अब यति कुरा जानिसकेपछि मलाई इक्जाम्पल बुझाउन पनि सजिलो, तिमीलाई बुझ्न पनि अब गाह्रो हुँदैन। हेर जति कुरा सबै अब अप्लाई गर्छौँ हामी। Complex having coordination number 4, यहाँबाट सुरु गरौँ। कोअर्डिनेसन नम्बर 4 भनेपछि हामीले भर्खर के कुरा गऱ्यौँ भने कोअर्डिनेसन नम्बर 4मा दुईटा पोसिबिलिटी छ। कि त यो sp3 हाइब्रिडाइजेसनमा जान्छ, कि त यो dsp2 हाइब्रिडाइजेसनमा जान्छ। यो एकदम अब यो पाइन्छ कि पाइँदैन नभन्नु नि फेरि अब है, यही नै पाउने हो, यो बाहेक अरू कुनै पनि पाउँदैन। मतलब चारवटा बोन्ड बनाउनु छ र त कोअर्डिनेसन 4 को मतलब के हो? कोअर्डिनेसन 4 भनेको ML4 त हो नि, ML4। त्यस्तो कम्प्लेक्सको कुरा हामी गर्दैछौँ। त्यसको मध्ये चारवटा बोन्ड बनाउनलाई कुन कुन अर्बाइटल युज गर्ने भयो? एउटा एस अर्बाइटल, तिनवटा पी अर्बाइटल, और एउटा डी अर्बाइटल, एउटा एस अर्बाइटल, दुईटा। यो बाहेक यो पाइन्छ कि पाइँदैन नसोध्नु है, यो पाइँदैन, यो बाहेक अरू कुनै पनि पाइँदैन। त्यसको मतलब यदि कुनै कम्प्लेक्स कोअर्डिनेसन नम्बर 4मा बन्दैछ भने आइदर यो टेट्राहेड्रल हुन्छ और स्क्वायर प्लानर हुन्छ, sp3 हुन्छ कि त dsp2 हुन्छ। त्यो कसरी छुट्याउने त्यही त पढ्दैछौँ त हामी, कसरी छुट्याउने। अब इक्जाम्पलमा जाउँ। त्यो पहिलो इक्जाम्पलमा लिँदैछु NiCl4, NiCl4 ल यो लिएँ मैले 2-, ठिक छ। यहाँबाट सुरु गरौँ। त्यो सबैभन्दा पहिला लिग्यान्डबाट जाउँ। कि कस्तो लिग्यान्ड हो यो? विक लिग्यान्ड हो कि स्ट्रङ लिग्यान्ड हो? सबै हेलाइट्सहरूलाई हामीले के भन्यौँ त? विक लिग्यान्ड है त, विक लिग्यान्ड हो यो। कुरा छुट्यो। अब कुरा गरौँ हामी मेटलबाट। मेटल कसले, कुन मेटलले कम्प्लेक्स बनाउँदैछ? निकेलले। निकेलको एटोमिक नम्बर कति हो? 28। 28 हो भने अब यसको हामी लेख्छौँ भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन। के लेख्छौँ रे? भ्यालेन्स, नामै त भिबिटी हो नि, हामी त भिबिटी पढिरहेको होइन र। भिबिटी भनेपछि भ्यालेन्स बोन्डको कुरा आउँछ, भ्यालेन्सको मतलब भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा आउँछ। त्यो भ्यालेन्स सेल कन्फिगुरेसन कति लेख्छौँ हामी यसको? 28 भनेपछि कति हुन्छ? 3d8 4s2 है त, 3d8 4s2 valence shell configuration लेखेँ। त्यसपछि निकेलको अक्सिडेसन स्टेट कति छ ल कसैले भन्छौ? यो कम्प्लेक्समा निकेलको अक्सिडेसन स्टेट कति हो? निकेलको अक्सिडेसन स्टेट 2। ल स्तुतिले भने 2, 2 हो। ल यहाँनिर यसको अक्सिडेसन स्टेट हो +2 है त। यो यति त सबैलाई थाहा होला है। अक्सिडेसन स्टेट कति भयो? +2। निकेल छ यहाँनिर +2 अक्सिडेसन स्टेटमा। निकेल +2 अक्सिडेसन स्टेटमा छ भने अब कन्फिगुरेसन लेख त। अब दुईवटा इलेक्ट्रोन कहाँबाट जाने भयो भन्दाखेरि एस अर्बिटलबाट जाने भयो, दुईवटा इलेक्ट्रोन लस गर्छ यहाँबाट। अब कन्फिगुरेसन हुने भयो 3d8, ठिक छ। त्यसपछि 4s कति हुने भयो त? 0 है त, 4s 0। अब सुन है राम्रोसँग कुरा, चाहिँ हामीले कुन कुन हाइब्रिडाइजेसन भन्यौँ भने कि त sp3 हाइब्रिडाइजेसनमा जान्छ कि त dsp2 मा जान्छ भन्यौँ हामीले, हो। अर्को त उपाय छँदै छैन। कोअर्डिनेसनमा 4 भने यही हो। त्यसो भए तिमीलाई के चाहियो त? एस अर्बिटल भ्याकेन्ट चाहियो, पी अर्बिटल भ्याकेन्ट चाहियो, डी अर्बिटल भ्याकेन्ट चाहियो, एस अर्बिटल चाहियो, पी अर्बिटल चाहियो। त्यहाँ के के छ हेर त? डी त छ हैन, एस पनि छ, पी त छैन नि, पी पनि त युज गर्नु छ अहिले, पी हेर त हो। त्यही भएर यहाँनिर हामी के गर्दैछौँ? 4p यहाँनिर थप्दैछौँ। 4p के हुने भयो त? 0, ठिक छ। 4p त्यो भनेको पी त चाहियो नि त हामीलाई। त्यो फोर्थ भन्ने जुन सेल छ त्यो फोर्थ सेल हुन्छ नि, फोर्थ सेल माने एकछिनको लागि यो भनेको प्रिन्सिपल क्वान्टम नम्बर कति हो त? 4 हो। त्यो प्रिन्सिपल क्वान्टम नम्बर 4 हो भने यहाँ कुन कुन अर्बिटल होला त?
4 वाला sp2d मा जान्न र अब केमा जान्छ हेरौँ न। अब केमा जान्छ त्यही त गर्दैछु, केमा जान्छ केमा जाँदैन सबै कुरा गरौँ ल है। यो n equals 4 भनेपछि यहाँ के के होला? 4s होला। अस्ति पनि हामी यो प्रिडिक्टिभमा पढ्यो होला तिमीहरूले, त्यो 4s हुन्छ, यहाँनिर 4p हुन्छ, यहाँनिर 4d हुन्छ, यहाँनिर 4f सबै छ नि। मैले मात्रै के युज गरेँ? पी। यहाँ त 4d orbital पनि हुन्छ हेर, यहाँ त 4f orbital पनि सबै छ, यो पनि 0 छ, यो पनि 0 छ। तर हामीलाई डी अर्बाइटल अहिले युज गर्नु छैन, एफ अर्बाइटल त कहिले पनि हाइब्रिडाइजेसनमा जाँदै जाँदैन, कुरै सिधो। जे युज गर्नु छ त्यति मात्रै मैले लेखेँ। चाहिँ के लेखेँ? 3d छँदै थियो, 4s छँदै थियो, 4p मैले थपेको। किन थपेको? किनकि हाइब्रिडाइजेसनमा पी अर्बाइटल चाहिन्छ, त्यस कारणले थपेको। ठिक छ। ल यो भयो nickel 3d8 4s 0 4p 0। अब सुन है, अब यति आइसकेपछि अब हामी यसको बक्स डायग्राममा जाँदैछौँ, हाइब्रिडाइजेसनमा जाँदैछौँ। हाइब्रिडाइजेसनमा के लेख्नु पर्यो? पहिला निकेल +2। निकेल +2 हो भने अब पहिला म लेख्छु यहाँनिर डी अर्बाइटल। ठिक छ। त्यो पहिला यहाँनिर भ्याकेन्ट डी अर्बाइटल चाहियो हेर, त्यो मैले यहाँनिर डी अर्बाइटल बनाउँछु, त्यसपछि यहाँनिर एस अर्बाइटल, त्यसपछि यहाँनिर यो भनेको चाहिँ पी अर्बाइटल। ठिक छ। कुन कुन अर्बाइटल बनाएँ? कुन कुन हेर, यहीँ त हो नि, यहीँ त माथि नै छ नि। यो डी अर्बाइटल चाहियो, एस अर्बाइटल चाहियो, पी अर्बाइटल चाहियो। यहाँनिर म डी अर्बाइटल बनाउँदैछु पाँचवटा है त। यो पाँचवटा डी अर्बाइटल भयो, एउटा एस अर्बाइटल भयो, तीनवटा भनेको चाहिँ यो के भयो त? पी अर्बाइटल। त्यसो यो भनेको चाहिँ 3d orbital हो, यो 4s orbital हो, यो भनेको 4p orbital. ठिक छ। ल माथि जुन कन्फिगुरेसन छ त्यही कन्फिगुरेसन अनुसार हामीले के बनायौँ त? बक्स डायग्राम बनायौँ। बनाइसकेपछि अब डीमा कतिवटा इलेक्ट्रोन छ हेर त, डीमा कतिवटा इलेक्ट्रोन? आठवटा इलेक्ट्रोन। डीमा आठवटा इलेक्ट्रोन अब राख यहाँनिर। कसरी राख्ने? एकर्डिङ टु हन्स रुल राख्छौँ हामीले। कसरी राख्छौँ? 1 2 3 4 5 6 7 8। ठिक छ, 8 भयो। अब अघिको कुरा गरौँ। निकेल जुन छ, निकेल कस्तो लिगान्डसँग बोन्डेड छ हेर त। निकेल कस्तो लिगान्डसँग बोन्डेड छ भन्दाखेरि विक लिगान्डसँग बोन्डेड छ। त्यो विक लिगान्डसँग बोन्डेड छ भने के गर्न पाइँदैन भन्यौँ हामीले? विक लिगान्डसँग बोन्डेड छ भने के गर्न पाइँदैन? पेयरिङ गर्न पाइँदैन। सो विक लिगान्ड भयो भने no pairing, no pairing. So pairing गर्न पाइएन। सो पेयरिङ गर्न पाइएन भने अब तिमी हाइब्रिडाइजेसन ल्याऊ। पेयरिङ होइन हौ, नो पेयरिङ। पेयरिङ त स्ट्रङमा हो है, नो पेयरिङ, पेयरिङ गर्न पाइँदैन। सो पेयरिङ गर्न पाइँदैन भने अब तिमीले जस्ताको त्यस्तै हाइब्रिडाइजेसनमा जानु पर्यो हो। हाम्रो कोअर्डिनेसन नम्बर अहिले कति छ? 4। चारवटा बोन्ड बनाउनु छ, चारवटा अर्बाइटल चाहियो। अब यहाँनिर हेर कि डी अर्बाइटल हाइब्रिडाइजेसनमा जान पाउँछ कि पाउँदैन? डी अर्बाइटल हाइब्रिडाइजेसनमा जान पाउने कि नपाउने? भन्दाखेरि नपाउने। किन नपाउने? डी अर्बाइटल खाली नै छैन। हामीले सुरुमै भनेको थियौँ कि डी अर्बाइटल के अरे कुनै पनि अर्बाइटल हाइब्रिडाइजेसनमा जानलाई त्यो के हुनुपर्छ त? भ्याकेन्ट हुनैपर्छ। त्यो भ्याकेन्ट त छैन डी अर्बाइटल। जे जे भ्याकेन्ट छ हामी त्यही त्यही युज गर्छौँ। त्यो कुन भ्याकेन्ट छ हेर त? यहाँनिर एस भ्याकेन्ट छ, पी भ्याकेन्ट छ, पी भ्याकेन्ट छ, पी भ्याकेन्ट छ। त्यो चारवटा बोन्ड बनाउनलाई चारैवटा अर्बाइटल जान्छ हाइब्रिडाइजेसनमा। र कुन हाइब्रिडाइजेसन हुने भयो? हो, यो हुने भयो sp3। यहाँ कसैलाई प्रब्लम छ? ल यहाँ प्रब्लम छ भने कुरा गरौँ, किनकि एउटा बुझ्यो भने सबै बुझिन्छ है, एउटा जान्यो भने सबै जानिन्छ। यहाँसम्म कुनै प्रब्लम छ? ल छ भने कुरा गरौँ, किन योभन्दा अगाडि बढ्यो भने फेरि कुरा बिग्रिन्छ। एउटा जान्यो सबै जानिन्छ। कुनै प्रब्लम? ल कहीँबाट त्यस्तो कमेन्ट आएन है त। ल sp3 हाइब्रिडाइजेसनमा अब सिद्धिहाल्यो कुरा। sp3 हाइब्रिडाइजेसनमा गएपछि हामीले के भन्नु पर्यो भने अब थ्योरी जस्तो मैले अब सबै बनाइने यहाँनिर चाहिँ के बुझ्नु पर्यो, चारवटा बोन्ड बन्छ। त्यो चारवटा बोन्ड बन्ने भनेको एउटाले यहाँनिर कोर्डिनेट बोन्ड बनाउँछ, दुईवटा कोर्डिनेट बोन्ड बन्छ, तिनवटा कोर्डिनेट बोन्ड बन्छ, चारवटा कोर्डिनेट बोन्ड बनाउँछ। त्यो कोर्डिनेट बोन्ड कसले बनाउने भयो? एउटा क्लोराइड, दुईवटा क्लोराइड, तिनवटा क्लोराइड, चारवटा क्लोराइड हो। त्यो चारवटा क्लोराइडले चारवटा कोर्डिनेट बोन्ड बनाउँछ। त्यो कुरा सिद्धियो। त्यो कुरा चाहिँ मैले यहाँ थ्योरी जस्तो लेखिनँ, यो यसलाई म हटाइदिउँ सबैलाई। ल यो भयो। अब कन्क्लुजनमा जाउँ। त्यसो यो कम्प्लेक्स बन्नलाई कुन हाइब्रिडाइजेसनमा गयो भने त सर त्यसमा एउटा डी पनि भ्याकेन्ट भएको भए त कुरा त्यो कन्डिसन त आउँदैछ नि, त्यो इक्जाम्पल गर्नै बाँकी छ नि, पख न। भएको भए के हुन्छ होइन कि त्यो इक्जाम्पलै गर्नु छ हामीले। हाइब्रिडाइजेसन कुन हामीले युज गर्यौँ? sp3।
हाइब्रिडाइजेसन sp3 हो भने है, हाइब्रिडाइजेसन sp3 हो भने सेप के हुने भयो भन त? अब सेप के हुने भयो? सेप हुने भयो टेट्राहेड्रल, टेट्राहेड्रल, ठिक छ। अब सबभन्दा बढी सोध्ने क्वेसन यही हो, तिमीलाई कुनै एउटा कम्प्लेक्स दिन्छ, what is the hybridization, what is the shape आयो। हाइब्रिडाइजेसन भयो sp3, सेप भयो टेट्राहेड्रल। अब यो बाहेक तिमीलाई सोध्न सक्छ number of unpaired electrons, number of unpaired electrons. यसमा यसलाई एन भन्ने गर्छौँ हामीले। How many unpaired electron हेर त, यो अनपेयर्ड, यो अनपेयर्ड, दुईटा unpaired, so number of unpaired electron 2। त्यसपछि यो कम्प्लेक्सको म्याग्नेटिक प्रोपर्टी अर्को इम्पोर्टेन्ट कुरा हो, magnetic property. So magnetic property भनेको कि त डायम्याग्नेटिक होला कि त पाराम्याग्नेटिक होला। सो जसलाई आउँछ उसले लेख्नु परेन, जसलाई आउँदैन यो कुरा लेखिराख। सो के लेखिराख भन्दाखेरि पाराम्याग्नेटिक भने के हो त? पारा म्याग्नेटिक। सो पाराम्याग्नेटिक भनेको one or more unpaired electrons, one or more unpaired electrons है त। सो पाराम्याग्नेटिक हुन्छ। डायम्याग्नेटिक भनेको डायम्याग्नेटिक भनेको no unpaired electron, no unpaired है, नो अनपेयर्ड इलेक्ट्रोन्स। एउटा पनि इलेक्ट्रोन अनपेयर्ड छ डायम्याग्नेटिक हुन्छ। यो पारा कि डाई, दुईटा अनपेयर्ड इलेक्ट्रोन छ, दुईटा अनपेयर्ड इलेक्ट्रोन हो भने के हुने भयो? पाराम्याग्नेटिक, पाराम्याग्नेटिक, ठिक छ। ल यो भयो। त्यसपछि एउटा अर्को कुरा आउँछ magnetic moment. Magnetic moment, magnetic मोमेन्टलाई हामी म्यु एस लेख्ने गर्छौँ सिम्बल। अनि एउटा फर्मुला हुन्छ है, सबैलाई थाहा होला यो फर्मुला। यसलाई भन्ने गर्छ root under N N plus 2। यो फर्मुला यो फिजिक्सबाट आउने फर्मुला हो। अनि यसको युनिट हामी लेख्ने गर्छौँ बिएम। बिएम भनेको बोर्ड्स म्याग्नेटन, बोर्ड्स यो फिजिक्सको कुरा यो चाहिँ फेरि म्याग्नेटन, बोर्ड्स म्याग्नेटन है त। अब एन भनेको माथि छँदैछ यहाँनिर नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन, हेर कति हुने भयो चाहिँ 2, 2 अनि 2 प्लस 2 कति भयो त? 2 √2 होइन र, 2 √2 बिएम। ल त्यसो भए कम्प्लेक्स आयो भने कम्प्लेक्ससँग रिलेटेड तिमीलाई ती पाँचवटा क्वेसन सोध्न सक्यो, जुन हामीले कम्प्लेक्स गऱ्यौँ नि यो माने एक अब कुनै पनि कम्प्लेक्स दियो, त्यो कुनै पनि कम्प्लेक्स दिएर तिमीलाई के कुन कुन प्रोपर्टी सोध्ने भयो त? हाइब्रिडाइजेसन सोध्न सक्छ, सेप सोध्न सक्छ, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन सोध्न सक्छ, म्याग्नेटिक प्रोपर्टी सोध्न सक्छ, म्याग्नेटिक मोमेन्ट सोध्न सक्छ। ल अब सर कम्प्लेक्सको नाम चाहिँदैन, यो हाम्रो कोर्समा छैन, नाम चाहिएन। म्याग्नेटिक प्रोपर्टी कसरी निकाल्ने थाहा भयो? मिलन कसरी निकाल्ने? ल थाहा भयो होला है मिलनलाई कसरी निकाल्ने, मैले गरिसकेँ। पाराम्याग्नेटिक निकल प्लस 2 ले लस गरेको दुईटा इलेक्ट्रोन को के हुन्छ? लस गरेको, कसैले लस गर्यो भने कसैले गेन, त मैले अक्सिडेसन रिडक्सनमा त पढ्यो होला नि कि नेट लस पनि हुँदैन, नेट गेन पनि हुँदैन, होइन र? यहाँ दुईटा नेगेटिभ चार्ज छ नि हेर त यहाँ। त्यसको मतलब के बुझ्नु पर्यो भने यहाँ दुईटा इलेक्ट्रोन, यसको मतलब यसलाई ब्यालेन्स गर्नलाई यहाँ दुईवटा केही त होला नि, हो नानी। जस्तो कि सल्फेटले यहाँ दुईटा माइनस कहाँबाट आयो त? त्यो दुईटा माइनस यहाँ पक्कै पनि त केही होला नि त, Na2 होला, क्याल्सियम होला, what ever होला। कसो कुरो बुझियो नि? ल ल एट नम्बर 30 सम्म मात्रै निकाल्न आउँछ। त्यति आउँछ भने पुगिहाल्यो, त्योभन्दा धेरै त किन चाहियो र? 30 सम्मै हो चाहिने, त्योभन्दा बढी चाहिँदैन है। ल अब कुरा गरौँ, यति भयो त। यो एउटा कम्प्लेक्स तिमीले जान्यौ भने बाँकी सबै सजिलो हुन्छ। यो कम्प्लेक्समा हेर, NaCl4को हामीले कुरा गऱ्यौँ, जति कुरा हामीले गऱ्यौँ नि यहाँनिर चाहिँ यो सबै भिबिटी युज गरेर यो पाँचवटा प्रोपर्टी हामीले निकाल्यौँ। त्यसलाई आज घरमा राम्रोसँग हेर्ने है त। एउटा जान्यो, बाँकी अब रिपिटेसन हो, केही केही कुराहरू मात्रै फरक हुँदै जान्छ। ट्रेन्ड यही हो, तरिका यही हो है। अब चार पाँचवटा कम्प्लेक्स अझै बनाउँछौँ हामीले, इक्जाम्पलबाटै सिक्ने हो क्या। यो यत्रो लामो कुरा गरेँ नि मैले, यत्रो सुरुदेखि यत्रो लामो कुरा गरेँ नि मैले, यो सिम्पली के को लागि हो भने अब हामीलाई सजिलो भइरहेछ नि त हैन, हरेक कुरामा weak ligand, strong ligand, pairing गर्ने, पेरिङ नगर्ने, यो कुरा त अब सजिलो हुन्छ हामीलाई। यति गरी जानिसके सबै कुरा एकचोटि हेर्नु है राम्रोसँग, ठिक छ। यो सबै कुरा राम्रोसँग हेर्ने, जति कुरा हामीले अहिले पढ्यौँ र मेन कुरा हो हामीले कम्प्लेक्सको सेपहरू बनाउनु छ र कसरी बनाउने भन्दाखेरि हामी तरिका यसरी निकाल्छौँ, ठिक छ, तरिका यही। ल बाँकी कुरा अब भोलि गरौँ ल है, बाँकी कुरा भोलि गरौँ है त। च्याट आयो, ओके सर। ल राम्रोसँग बुझ है यो, किनकि बुझ्यो भने त्यो कन्सेप्टलाई हरेक ठाउँमा युज गर्न सकिन्छ। अब कुरै बुझेको छैन भने अनि अप्ठ्यारो हुन्छ नि त हामीलाई, हो। आज जति हामीले कुरा पढ्यौँ राम्रोसँग कन्सेप्चुअली क्लियर हुने, बाँकी त एप्लिकेसनको पार्ट छ। अब हामी चार पाँचवटा पाँच छवटा कम्प्लेक्स अझै गर्नु होला। सो म इक्जाम्पलबाटै सिकाइदिन्छु कि सबै कुरा है। ल इक्जाम्पल अहिले जति पनि कुराहरू पढ्यो त्यो इक्जाम्पलमा भेरिफाई हुने हो नि त। इक्जाम्पलले गरेन भने त यसको त मिनिङै भएन। त्यो सबै कुरा इक्जाम्पलमा आउँछ, इक्जाम्पलमा हामी भेरिफाई गर्छौँ है। ल एक दुईजनालाई स्क्रिन चाहियो अरे। ल ल ल बाँकी कुरा हामी भोलि गरौँ। तर राम्रोसँग एकचोटि पढ है, यो एउटा जानेपछि सबै जानिन्छ, फेरि कन्फ्युजन चाहिँ नहोस् है। ल ल बाँकी हामी भोलि कुरा गरौँ।